नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। देश सङ्घीय संरचना गइसकेपछि 7 प्रदेश र 753 स्थानीय निकाय र सङ्घ गरेर 3 तहका सरकारहरू छन्। देशको सङ्घीय संरचनाहरू निर्माण हुने क्रममा छ। राष्ट्रिय योजना आयोग, त्यस्तै प्रदेश योजना आयोग, योजना आयोगहरू पनि सातै प्रदेशमा विस्तारित भइसकेको छ र प्रदेशको विकास निर्माणमा योजना आयोगले योजनाहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने भूमिका गर्दै आएको छ। आज हामीले खास गरेर लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष नकुल केसीसँग योजनाहरू कसरी बन्छन्, योजना कार्यान्वयन प्रभावकारी किन हुन सक्दैन र प्रदेशले योजनाहरू बनाउँदा के कुरामा प्राथमिकता दिनुपर्छ, सङ्घ र प्रदेशको योजना निर्माणमा तारतम्यता के कस्तो छ लगायतका विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि राष्ट्रिय गरिबी निवारण कोषका पूर्व कार्यकारी निर्देशक एवं लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष नकुल केसीलाई स्टुडियोमा निम्तो छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले थोरै भूमिकामा अलिकति पृष्ठभूमि बाँध्न खोजेँ। योजना आयोगको पूर्व उपाध्यक्ष भनेर परिचय गराइसकेपछि हाम्रो देशमा योजनाहरू बन्छ, योजना आयोग मार्फत योजना बन्छ जसले राष्ट्र समृद्धिको परिकल्पना गर्छ, राष्ट्र निर्माणको खाका भनौँ, प्रारूप, ब्याकग्राउन्ड चाहिँ योजना हो। योजना के हो, कसरी बन्छ भनेरै सुरु गर्न मन लाग्यो।
आज हामी कहाँ छौँ र कहाँ जाने, के को लागि गर्ने त्यो भन्ने कुरालाई राख्यौँ भने त्यही हुन्छ। तर अनि त्यसै गरी राष्ट्रले हेर्दाखेरि पनि तपाईँको हाम्रो देशलाई आउँदो 20 वर्षमा कहाँ लाने भनेर दीर्घकालीन रणनीति बन्ने भयो। आउँदो 5 वर्षमा प्रत्येक निर्वाचित सरकारहरूले आफ्नो कार्यकालमा जुन आवधिक योजना भनेर हामीले 5 वर्षलाई बनाउँछौँ, कहिलेकाहीँ अब विपद अथवा कुनै अप्ठ्यारो बेलामा 3 वर्षका पनि योजनाहरू बनाउने गरिन्छ। तर अहिलेसम्म धेरैजसो चाहिँ 5 वर्षको आवधिक योजनाहरू बनाउने, पहिला पञ्चवर्षीय योजना भन्ने गरिन्थ्यो भने अहिले आवधिक योजनाको चलन छ। र त्यसै गरी यही चलनलाई निरन्तरता जस्तो दिइएको छ तल स्थानीय सरकार र प्रदेश सरकारहरूले पनि। प्रदेश सरकारहरूले अहिले दोस्रो आवधिक योजनाहरू बनाउने क्रममा छ र स्थानीय सरकारहरूले पनि धेरैजसोले आवधिक योजनाहरू बनाएका छन् र वार्षिक योजना त अनिवार्य नै छ।
बनाउने तयारीमा छन्।
त्यो नबनाउँदासम्म तपाईँको उनीहरूको बजेट विनियोजन गर्न पनि पाइँदैन र त्यो अनुसार बजेटहरू खर्च गर्न पनि पाइँदैनन्। अब यही क्रममा हजुरले सोध्नु भएको जस्तो अब यो सङ्घीय सरकारले जुन हाम्रो दीर्घकालीन रणनीतिहरू हुन्छन्, जस्तो हामीले नेपालको मूल कानुन संविधान भयो, संविधानले प्रदत्त गरेका मौलिक हकहरूलाई कसरी एड्रेस गर्ने, मौलिकहरूलाई हामीले हाम्रो नागरिकहरूलाई कसरी सेवा प्रवाह प्रत्याभूत गराउने कुराहरूमा भयो।
प्रत्याभूत गराउने सन्दर्भमा
हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू गरेको सबभन्दा अहिले चलन चल्तीको दिगो विकास लक्ष्यको कुराहरूलाई भयो। त्यसपछि आफ्नै सरकारले गरेका मन्त्रालयहरूका आफ्ना कार्यक्रमहरू हुन्छन् र सम्बन्धित मन्त्रालय सँगसँगै सङ्घमा राष्ट्रिय योजना आयोग होला, प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र योजना आयोगहरूले त्यो खालको एउटा भिजन पेपरहरू तयार गर्छन्।
प्रदेश योजना आयोग।
त्यसले चाहिँ 5 वर्षमा कहाँ जाने भन्ने खालको कुरा गर्छन्। र अब जस्तो धेरै जसो हजुर
यहीँनिर नकुल सर, तपाईँले लुम्बिनी प्रदेशको योजना आयोगको उपाध्यक्ष भइरहँदा लुम्बिनी प्रदेशले बनाएको पहिलो आवधिक योजनाको कार्यान्वयनको समीक्षा गऱ्यौँ भने कस्तो पाउनुभयो?
हामीले समीक्षा गऱ्यौँ त्यो, किनभने त्यो सबभन्दा पहिलो बनेको र त्यो राम्रो मध्यमै पर्थ्यो र पहिलो आवधिक योजनालाई हामीले समीक्षा गर्दा त्यसमा एउटा चाहिँ केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् त्यस पालिमा पनि। जस्तो समग्रमा हेर्दाखेरि हामीले प्रदेशले राम्रो गरेन गरेन भन्ने त्यो गलत मेसेज भन्दा पनि समग्रमा प्रदेशबाट पनि केही राम्रा कुरा भएका छन्, जुन कुरालाई हामीले ब्रान्डिङ भन्छौँ नि, गरेको चिजहरूलाई बाहिर ल्याएर चाहिँ सकिरहेको छैन।
लाई बाहिर ल्याउन सकेन अथवा स्थापित प्रचार प्रसार गर्न सकेन
तर तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत मैले थोरै अनुमति लिएँ। जस्तो लुम्बिनीमा अहिले हामीले 3363 किलोमिटर कालोपत्रे सडक भएको छ, 90% घरधुरीमा चाहिँ खानेपानीको सुविधाहरू पुगेको छ, गरिबी 6% घटेको थियो, किनभने हामीले 21%बाट 18 झार्ने भनेका थियौँ। तर नयाँ गरिबी परिभाषाले त्यो अर्को चुनौती छ, तथापि तपाईँको 6% गरिबी घटेको छ। झन्डै तपाईँको $1500मा लाने प्रति व्यक्ति आम्दानी भनेको $1100मा छ, जुन कुरा पहिलो प्रथम आवधिक योजनाको सुरुमा $800 थियो। त्यो भएले त्यहाँ जस्तो तपाईँ बढी होइन, तोकेको लक्ष्यभन्दा कम छ, तर हुँदै नभएको चाहिँ छैन, होइन, राम्रो भएको छन्।
भनेको तोके भन्दा पनि बढी गयो। हामीले योजना लक्ष्य राखे भन्दा
जस्तो तपाईँले केही महत्त्वपूर्ण सडकहरूको रणनीतिकहरू कुराहरू भएको, जस्तो नर्थ साउथ करिडोरको लागि प्रदेशले 4वटा महत्त्वपूर्ण प्रादेशिक आयोजनाहरूको कुराहरू गरेको छ, जस्तो लुम्बिनी प्रादेशिक अस्पताल भयो, त्यसपछि लुम्बिनीमा प्राविधिक विश्वविद्यालय खोलिएको छ लुम्बिनी टेक्नोलोजिकल नेपालगञ्जमा।
रणनीतिक महत्त्वको सडकहरू
त्यसै गरी यो तपाईँको जिनाबाङदेखि रोल्पाको, के अरे रोल्पाको जिनाबाङदेखि यता पाल्पा रामपुरसम्म जोड्ने सडक बनेको छ। र यो प्रादेशिक राजधानी नै आफै नयाँ ठाउँमा सरेकोले भालुबाङमा खास गरी प्रादेशिक उपत्यका प्राधिकरणको नामबाट राम्रो काम भएको छ। त्यसै गरी यदि तपाईँले लुम्बिनीको के अरे बुटोलमा प्रादेशिक अस्पतालको छेउमा हेर्नुभयो भने हाम्रो काठमाडौँको झमेल अथवा झम्सीखेल जस्तै राम्रो खालको कफी सप सहितका सडकहरू खुलेका छन्। मर्चुवारको सडक हेर्नुमा डबल लाइनको बाटोहरू बनेको छ।
अब यस्ता केही एकदम राम्रा कुराहरू, सकारात्मक पक्षहरू छन्। जस्तो तपाईँले गुल्मीमा माथि गएर हेर्नुभयो भने रेसुङ्गा जाने ठाउँमा तपाईँ पर्यटकीय क्षेत्रमा 50-60 करोडको रुपियाँको उसमा लागतमा बाटो बनेको छ र त्यहाँ चाहिँ पर्यटकीय क्षेत्रहरू बनेका छन्। यस्तो राम्रो कुराहरू भएका छन् जुन कुरालाई पर्याप्त रूपमा चाहिँ बाहिर ल्याउन सकिएको छैन। र त्यसले हजुर हजुर
डाक्टर साहब, मैले यहाँनिर थोरै क्रस गर्न चाहेँ, यो सडक बन्नु मात्रै विकास समृद्धि हो कि रोजगारी सिर्जना, गरिबी निवारण, यी सबै चाहिँ पाटोहरू जोडेर आउँछ?
होइन, यसमा होइन, यसमा मैले आउँदैछु। यो के भने कनेक्टिभिटी चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले गर्दा खास गरी हाम्रो कनेक्टिभिटीको महत्त्व किन छ भने हाम्रो लुम्बिनीको नर्थ साउथको हो, हामी चाइनासँग हाम्रो सिमाना जोडिँदैन, हाम्रो भारतसँग हो। र जति उत्पादन हुन्छन्, जस्तो मैले अघि तपाईँलाई भने रोल्पा जिनाबाङको एउटा नामले त्यो 2200 मिटरको दूरीमा पर्छ, त्यहाँ उत्पादन भएको बेमौसमी तरकारीहरू सबै इन्डिया जान्छ। तपाईँको जुन तपाईँको वर्षमा झन्डै 1 अरबभन्दा बढीको तरकारीको उत्पादन त्यहाँ हाम्रो के अरे राजस्व अथवा आम्दानी चाहिँ त्यहाँको किसानहरूले प्राप्त गर्नुभएको छ। त्योदेखि यहाँ होलेरीसम्म, रुङ्टीगढीसम्मको। तर त्यो चिजलाई किन हाम्रो यहाँ काठमाडौँ अथवा हाम्रो नक्सा हाम्रो प्रदेशकै पनि तथ्याङ्कीय प्रणालीले कभर गरिरहेको छैन। अब अर्को चाहिँ जुन गरिबीको कुरा गर्नुभयो, गरिबीमा त्यहाँको गरिबीको सूचकाङ्क हेर्दाखेरि केही कुराहरू जस्तो ख्याउटेपना अथवा महिलाहरूको मातृ मृत्यु दरमा थप सुधार गर्नुपर्ने अवस्था छ, त्यो कमजोर अवस्था देखिएको छ। तथापि त्यसका बावजुद पनि खाद्य सुरक्षाको हिसाबले अलि राम्रो छ त्यो प्रोभिन्स होइन, लुम्बिनी प्रदेश राम्रो छ। त्यसै गरी त्यहाँबाट चाहिँ जस्तो माथिल्लो पहाडी जिल्लाहरू रुकुम, रोल्पा, यता माथि तपाईँको यो के अरे मनाङ, यो मुस्ताङहरू, यो जिल्लाहरूमा पनि तपाईँको खाद्यान्नहरू त्यहाँबाट सप्लाई हुन्छ। र अर्को चाहिँ जलविद्युत यो के अरे को हिसाबले पनि ठुला जलविद्युतको सम्भावना जस्तो सुदूरपश्चिम र कोशीको जस्तो नभए पनि त्यसको जस्तो नौमुरे सिँचाइ आयोजना जस्तो ठुला योजनाहरूको सम्भावना छ। यो बायोडाइभर्सिटीको हिसाबले झन्डै 4222वटा सामुदायिक वनहरू छन्, जुन सामुदायिक वनहरूले यो बायोडाइभर्सिटी कन्जर्भेसन र जलवायु परिवर्तनमा महत्त्वपूर्ण योगदानहरू गरेका छन्। त्यसै गरी प्राविधिक विश्वविद्यालयलाई मात्रै सोचेर कृषि, आइसिटी, तपाईँको यो वन, पर्यटनको विषयहरूलाई मात्रै के अरे उ गरेर विश्वविद्यालय खोलिएको छ। अब एउटा एकदम पर्यटनको हिसाबले पनि असाध्यै राम्रो। अब लुम्बिनी त हाम्रो परम्परागत धार्मिक पर्यटकीय स्थल भइहाल्यो। त्यसको अलावा जस्तो लुम्बिनी प्रदेश सरकार हाम्रै पालामा गुल्मीको यो माथि रुरु क्षेत्रलाई, रुरु गण्डकीलाई चाहिँ यो प्रादेशिक पर्यटकीय क्षेत्र घोषणा गरियो। त्यसै नयाँ अहिले यो बर्दिया नेसनल पार्क र बाँके नेसनल पार्कमा तपाईँको बाघको लागि सबै संसारकै राम्रो तपाईँको नेचुरल हेरिटेजहरूको हिसाबले त्यो एरिया छ। त्यसै गरी हाम्रो स्वर्गद्वारी भयो, पाल्पाको हिल स्टेसनहरू, जुन कुराहरूले गर्दाखेरि प्रादेशिक स्तरमा पनि धेरै ठुलो सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ समग्र देशको अर्थतन्त्र र प्रादेशिक अर्थतन्त्र सुधार्न सकिने अवस्थाहरू छन्।
डाक्टर साहब, फेरि मैले एउटा जिज्ञासा राखेँ, पहिलो आवधिक योजनाले चाहिँ रोजगारी सिर्जना र उत्पादन वृद्धिमा के लक्ष्य राखेको थियो र कति प्राप्त भयो भन्यो भने कसरी हेर्नु भएको छ?
मैले अब अहिले ठ्याक्कै तपाईँलाई सूचकाङ्कको हिसाबले हेर्दाखेरि हामीले लक्ष्य प्राप्तिको हिसाबमा चाहिँ महत्त्वपूर्ण केही सूचकाङ्कहरू राखेका जुन थियो, जस्तो मैले अघि पनि 5-6वटा सूचकाङ्कहरूको निवेदन गरेँ। त्यसै गरी इन्टरनेटको सुविधामा त्यो यो समग्र राष्ट्रिय उसको हिसाबले त्यो एउटा राम्रो उपलब्धि भएको छ। तर अरू केही सूचकाङ्कहरूमा त्यहाँ चाहिँ चुनौती पनि छन्, पर्याप्त उपलब्धि हुन सकेको छैन। त्यसको दुईटा कारण छन्। पहिलो आवधिक योजनाको एउटा त डिजाइनको बेलामा त्यो जुन पहिलो आवधिक योजना बनाएको निकै राम्रो विज्ञ साथीहरू पहिलाको राष्ट्रिय योजनाको उपाध्यक्ष के अरे सचिव भइसकेको व्यक्तिहरूले बनाउनु भएको र पहिलो के अरे राम्रो कुरा राम्रै भन्नुपर्छ, शङ्कर पोखरेलजीको नेतृत्वमा भएको राम्रो काम छ, त्यो राम्रोलाई त्यसलाई राम्रो भन्नुपर्छ। तर त्यसको कार्यान्वयनको बेलामा के भने तथ्याङ्कको चुनौती रहेछ। पहिलो प्रादेशिक संरचनामा हामी गएको, हाम्रो तथ्याङ्कीय प्रणालीमा चाहिँ त्यो डाटा ग्याप थियो, त्यसले गर्दाखेरि केही सूचकाङ्कहरू अत्यन्त महत्त्वाकाङ्क्षी राखिए जुन कुराहरू पर्याप्त हुन सकेनन्। त्यसले गर्दाखेरि पहिलो उसमा एउटा चाहिँ ठुलो चुनौती हामीलाई तथ्याङ्कको हो। दोस्रो चुनौती हाम्रो त्यहाँ के भयो भने त्यही बेलामा झन्डै 2.5 वर्ष कोभिडको कारणले प्रदेश सरकार इभन स्थानीय सरकारहरूले पनि धेरै काम गर्न सकेनन्। तर स्थानीय सरकारहरूले राहत वितरण अरू कुराहरूमा राम्रो गर्यो भने प्रदेशलाई चाहिँ त्यो खालको एउटा चुनौती रह्यो। अब त्यसको बिचमा यो भारतसँगको नाकाबन्दी, यो भुइँचालोले पनि केही आर्थिक सूचकाङ्कहरू चाहिँ जति सोचेको त्यति चाहिँ प्रदेशले उपलब्ध गर्न नसकेको अवस्था पनि रहेको छ।
अच्छा, लुम्बिनी प्रदेशको हकमा चाहिँ कस्तो पाउनु भएको छ, दोस्रो आवधिक योजना कस्तो बन्दैछ भन्यो भने?
लुम्बिनीमा अब हामीले हाम्रो म आफू त्यहाँ हुँदासम्म दोस्रो आवधिक योजनाको आधारपत्र तयार गरेर हामीले त्यहाँको योजना आयोगको पूर्ण बैठकबाट अनुमोदन गरेर एउटा एक खालको पत्रकार सम्मेलन गरेर सबैलाई डिस्ट्रिब्युसन गरेर हामी आएको। अब त्यसको 16औँ योजनासँगको हाम्रो लिङ्क गर्न र 16औँ योजनाले हाम्रो राष्ट्रिय योजना आयोगले तथ्याङ्क फाइनल गरेर त्यसका आधारमा केही सूचकाङ्कहरू प्रदेशले चाहिँ के अरे गर्नुपर्ने, लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो कुराहरू बाँकी छ। तर अहिलेसम्म सबैभन्दा पहिला गण्डकीले घोषणा गरेको हो, त्यसपछि लुम्बिनीले हो, हामी दोस्रो हौँ। र त्यो जुन कुरामा म गर्वका साथ भन्छु, हाम्रो नेतृत्वको पालामा हामीले दोस्रो आवधिक योजनाको आधारपत्र तयार गऱ्यौँ। र यसमा मुख्य दुईवटा के छ भने समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन र समुन्नति भनेर हामीले त्यो नाराको आधारमा चाहिँ दोस्रो आवधिक योजना डिजाइन गरेका छौँ। त्यसमा 6वटा मुख्य उहरूलाई प्राथमिकतामा राखिएको छ। एउटा चाहिँ यो कनेक्टिभिटी भनेर जुन सडक अन्तराबद्धताको कुरा, अहिले पनि हाम्रो वास्तविकता के रहेछ भने हामी जतिसुकै अरू कुराहरू गरे पनि सडक पूर्वाधारलाई हजुरले अघि सोधे जस्तै त्यसैलाई नै बढी विकास मान्ने चलन रहेछ।
सञ्जाल सडक
त्यसको आधारमा त्यसको पहिलो प्राथमिकता राखिएको छ। त्यो खालको विज्ञको हिसाबले मानवीय विकास होइन, पहिलो मेरो अहिले विज्ञको हिसाबले र कहिलेकाहीँ हामीलाई पनि चुनौती रहने के हो भने योजना आयोगमा बस्दाखेरि हामी पनि हामीले बनाएको योजनाहरूलाई पोलिटिकल बाइन चाहिन्छ, राजनीतिक रूपमा चाहियो।
एउटा विज्ञको हिसाबमा तपाईँहरूले भन्दा चाहिँ सडक मात्रै हो कि अरू चिज छन् भन्ने मेरो चाहिँ जिज्ञासा हो नि त।
त्यो कुरा चाहिँ राजनीतिक नेतृत्वले के खोज्छ भने पूर्वाधार बढी खोज्दो रहेछ। तर हामीले अहिले विज्ञको हिसाबले हाम्रो चाहिँ जस्तो मैले अघि पनि एउटा सानो कुरा गरेँ, हाम्रो लुम्बिनीको हिसाबमा सबभन्दा बढी प्राथमिकता महिलाहरूको मातृ मृत्यु दर छ, बच्चाहरूको ख्याउटेपना छ, कुपोषण छ, त्यो कुरा चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ।
समन्वयिक विकास हुनु पर्यो नि त,
मानवीय विकास सूचकाङ्क मुस्लिम समुदायमा अहिले पनि लिट्रेसी रेट एकदम धेरै कम छ। थारू र यो अवधहरू बोल्ने भाषामा खास गरी जुन हुलाकी सडकभन्दा तल्लो भएको उसमा चाहिँ अझै पनि साक्षरता दर यो वाटर सेनिटेसन हाइजेनिकको हिसाबले कमजोर अवस्था छ। त्यो कुरामा बढी ध्यान दिनुपर्नेमा अलिक बढी चाहिँ हामी सडक पूर्वाधारमा त्यो पनि अझ पहुँच भएको भरमा जान्छ। तर सामान्य पहिलो मैले अघि भन्दै थिएँ, अब उद्देश्य चाहिँ पहिलो सडक र पूर्वाधारहरूलाई दिएको छ, दोस्रो चाहिँ आर्थिक विकास जसमा कृषि पर्यटनको कुराहरू सबै आउँछ, तेस्रोमा यो शिक्षा स्वास्थ्य खास गरी सामाजिक विकासको हिसाबले समग्र रूपमा सामाजिक विकासलाई राखिएको छ भने चौथोमा पर्यटनको कुराहरू, त्यसै गरी क्रमशः हामीले चाहिँ यो मानवीय विकास सूचकाङ्कका अरू कुराहरूलाई राखेका छौँ। र त्यसलाई चाहिँ तपाईँको यो बजेट पनि फोरकास्ट हामीले एउटा प्रिलिमिनरी 5 वर्षको उसमा हेर्दाखेरि अहिले पछिल्लो नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वेको रिपोर्ट आएपछि हामीलाई चाहिँ एउटा नयाँ चुनौती थपिएको छ। मैले अघि सुरुमा भने गरिबी घटायौँ भनेर भने, तर अर्को नयाँ तथ्याङ्क किनभने त्यो बेलामा हाम्रो गरिबीको सूचकाङ्कको मापनमा $1.25 हो, तर अहिले $1.9 को एउटा मापन, अर्को चाहिँ उपभोक्ताहरूको बिचमा जो बचत हुनुपर्ने हो त्यो चाहिँ हाम्रो घट्दै गएको देखियो। पत्रु खाना खाने, बाहिरको खाना खाने, त्यसले गर्दाखेरि हाम्रो बचत गर्ने बानीहरू देखियो, कम देखियो। त्यो बचत कम हुन बित्तिकै हाम्रो आम्दानी पनि कम हुने भयो। अनि अर्को चाहिँ अब पुँजीगत खर्च नहुने, त्यो कारणले हाम्रो गरिबीको रेखा फेरि बढेको देखिन्छ। अहिले जस्तो लुम्बिनीको हिसाबले नयाँ चुनौती आएको के हो भने 24.36% हाम्रो लुम्बिनी प्रदेश गरिबी भयो, जुन समग्र राष्ट्रिय गरिबीको हिसाबले बढी हो। जस्तो समग्र राष्ट्रिय गरिबी पनि हामीले 18 भनिरहेकोमा अहिले 20% भयो। 20% हुँदाखेरि सबभन्दा राम्रो गण्डकी र बागमती भयो भने सबभन्दा कमजोर अवस्थामा रहेको सुदूरपश्चिम, कर्णाली, त्यसपछि लुम्बिनी, हामी तेस्रो अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब हामीलाई लुम्बिनी प्रदेशलाई चाहिँ चुनौती के हो भने कसरी यो गरिबीको निवारण गर्ने, न्यूनीकरण गर्नलाई नयाँ रणनीतिहरू लिनु पर्यो। जुन कुरालाई चाहिँ त्यस बेलाको मुख्यमन्त्रीजीले अलि बढी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम भनेर आर्थिक विकासको मोडलै हामीले तयार गरेर अन्तिम क्याबिनेटले निर्णय गर्यो। अब कार्यान्वयनमा कति गयो हामी 2 हप्तामा हामीले पनि मोनिटरिङ गरिरहेछौँ। तर त्यसलाई के हो भने त्यसले जुनसुकै सरकारले ल्याए पनि त्यो आर्थिक विकासले चाहिँ तपाईँ समग्र रूपमा कम्ती पनि एउटा व्यक्तिले 35 देखि 40 हजार रुपियाँसम्म कमाउन सकोस्, ताकि हामीले चाहिँ एसियाको बराबर आम्दानी चाहिँ नेपालमै बनाउन सकियो भनेपछि र त्यो सकिन्छ भन्ने आधारमा जस्तो हामीले गरेको ह्यान्डिक्राफ्ट्स, कृषि, तपाईँको पर्यटन, त्यसपछि यो रोजगारी खास गरी हाम्रो इन्डियासँगको क्रस बोर्डरको उसमा अहिले त्यहाँनिर एउटा पोटेन्सियलको यस्तो भएको छ भने इन्डियाको उसले हामीलाई नयाँ होटल र सर्भिस सेक्टरहरूको लागि लुम्बिनीमा नयाँ सम्भावनाहरू, नेपालगञ्ज, बुटोल, इभन यो चन्द्रौटाको यो एरियामा पनि नयाँ सम्भावनाहरू खुला उजागर भएको छ।
सम्भावनाको उजागर गरिदिएको छ।
त्यसमा आर्थिक वृद्धि गर्न सकिनेछ, रोजगारी बढाउनु पर्ने चुनौती छन् र त्यो नै अहिलेको सरकारको मुख्य प्राथमिकता राखेर र गरिएको हो। अब दोस्रो आवधिक योजनाको अर्को अब एउटा महत्त्वपूर्ण के हो भने त्यसको लगानी क्षेत्रको झन्डै हामीले हिसाब गर्दाखेरि 15 खरब 53 अरबको हिसाब हामीले निकालेका छौँ 5 वर्षलाई, त्यो इकोनोमिक मोडलिङ गरेर हेर्दाखेरि। र त्यसको आधारमा त्यो पैसा कहाँबाट ल्याउने त? सबभन्दा ठुलो चुनौती सोर्स चाहिँ त्यो हो।
सोर्स मेन चाहिँ
त्यो बेला सङ्घीय प्रदेश र स्थानीय तिनवटै सरकार र हाम्रो राजस्व, आन्तरिक राजस्व, त्यो तिनटै कुराले हेर्दाखेरि पनि हाम्रो 36% मात्रै हुँदो रहेछ। भनेपछि त्यसपछिको बाँकी कहाँबाट आउँछ त त्यत्रो भने सबभन्दा ठुलो पैसा चाहिँ अहिले पनि लगानी र सम्भावना भएको निजी क्षेत्र देखियो। तर निजी क्षेत्रलाई हामीले चाहिँ त्यो हाम्रो होल एकाउन्टिङ सिस्टममा आइरहेको छैन। त्यो बेला मेरो पालामा त्यहाँ हाम्रो त्यस बेलाको मुख्यमन्त्री हामीले पनि के गरेको थियो भने निजी क्षेत्रसँग एउटा नीतिगत संवादहरू चलाएर 2-3 राउन्ड हामीले छलफल गऱ्यौँ, कसरी निजी क्षेत्रलाई मूलधारमा ल्याउन सकिन्छ। राजस्व ल्याउने कुरामा हाम्रा प्रदेशका मन्त्रालयहरूले पर्याप्त मेहनत नगरेको जस्तो मेरो अनुभव रह्यो।
र किन आन्तरिक राजस्व जबसम्म बढ्दैन र कर चुहावट नियन्त्रण हामीले जबसम्म गर्दैनौँ त्यसपछि प्रदेशको आफ्नो चाहिँ सबलीकरण चाहिँ हुन सक्दैन।
बढ्दैन।
त्यो भएले त्यो कुरामा चाहिँ प्रदेश सरकारहरूले अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। सहअस्तित्व, सहकार्य र समन्वय भनेको छ। त्यो भएले तिनवटै सरकारको सहअस्तित्व छ र तिमीहरूसँगै बसेर काम गर र एकअर्काको बिचमा समन्वय गर भनेको छ। त्यो भएले प्रदेशले गर्न सक्ने महत्त्वपूर्ण रोल र भूमिका के हो भने प्रभावकारी अनुगमन गर्ने, आफ्नो रोल सबैले कार्यान्वयनमा भन्दा पनि कार्यान्वयनको रोलमा बढी स्थानीयलाई नै जिम्मेवारी दिएर प्रदेशहरूले बढी अनुगमनको भूमिका बढाउने र यो जस्तो मैले अघि भने नगरपालिकाहरूबाट योजनाहरू आउँदाखेरि मेयरको गोजीबाट आउने कि कार्यपालिकाको निर्णयबाट आउने, यता प्रदेशमा पनि प्रदेशका मान्य सांसदज्यूहरूले मात्र योजना राख्ने कि पहुँचको सबै, जस्तो लुम्बिनीलाई उदाहरण दिएँ मैले।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
मेरो अनुभवमा त्यहाँ दुइटै सिस्टम रह्यो। मलाई त्यो कुरामा योजना प्रक्रियामा हामीले त्यो भएर बहुवर्षीय योजनाहरूलाई एउटा नियमित गर्ने प्रक्रिया सुरु गऱ्यौँ हामीले। दोस्रो चाहिँ पहिलोपटक प्रदेशमा वार्षिक योजना तर्जुमा निर्देशिका बनाइयो, जुन कुरा तपाईँको स्थानीय तहको 7 तहको योजना तर्जुमा भनेर एकदम एकदम लोकप्रिय छ, तर प्रदेशमा त्यो छैन।
जतिसुकै योजनाहरू बने पनि कार्यान्वयन चाहिँ प्रभावकारी नहुने कारण चाहिँ के पाउनुभयो? के र के देख्नुहुन्छ र सुझाव?
त्यसमा यस्तो हो, मैले अघि भन्दै थिएँ यो उसलाई टुङ्गिहालौँ। त्यो योजना तर्जुमा प्रक्रियामा के रहेछ भने पहुँचका भरमा योजना छान्ने। जस्तो हजुर र म भयौँ, मेरो पहुँच मैले पहिला योजना छान्ने, योजनाको त प्री फिजिबिलिटी हुनु पऱ्यो, सम्भाव्यता अध्ययन हुनु पऱ्यो, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट आउनु पऱ्यो र न त्यसपछि कति लाखको लागत बेनिफिट हुन्छ भन्ने कुरा। त्यो नहेरिकन योजना नाम छानिदियो, बजेट नन टेक्निकल मान्छेले बजेट छुट्याइदियो, यति करोड यति करोड भन्यो। अनि पछि माघ फागुनसम्म त हामी के गर्दा हुँदो रहेछौँ भने योजना खोज्दै रहेछौँ कि, जबकि हाम्रो नियमले त अहिले हामीले छिटो बजेट ल्याउने प्रक्रिया बनायौँ, सुधार्यौँ।
वातावरणीय प्रभाव मूल्याङ्कन पनि छैन
जेठ 15 गते सङ्घको, असार 1 गते तपाईँको प्रदेशको र 10 गते असार 10 गते स्थानीयको गरेर।
स्थानीय
त्यसको मतलब के हो भने साउनको पहिलो दोस्रो हप्ताबाटै हामी कार्यान्वयनमा जाउँ भन्ने हो।
त कार्यान्वयनतिर जाउँ भन्ने हो,
र अर्को एउटा चाहिँ तपाईँको फागुनसम्म हामी योजना खोज्दै हुन्छौँ। अर्को कार्यान्वयन ढिलो हुने कारण के हो भने हाम्रो पहिलो चौमासिकमा यो खरिदहरू जो प्रोक्युमेन्टमा जानुपर्ने टेन्डर ठेक्का इजाराहरू हुनुपर्ने हो, त्यो कुरा फागुनमा योजना खोजेपछि त साउनमा हामी के गर्छौँ?
सम्भव छैन।
पहिलो चौमासिकभित्रैमा हामीले जो प्रोक्युमेन्टमा हामी जाँदो रहन्छौँ। तेस्रो तपाईँको केही कुरा त हाम्रो यो सिगास र टेक्निकल कुरा जस्तो लाग्छ, यो फर्मुलाहरू बेस उ छ, हामी एकाउन्ट नै नखोलेर फ्रिज गरेर बसिदिन्छौँ अर्थ मन्त्रालय। अब त्यो कुरामा मन्त्रीज्यूहरू सचिवज्यूहरूले पनि अलिकति फेसिलिटेट गरिदियो, सहजीकरण गर्यो भने योजना त खर्च गर्न जानु पऱ्यो नि त। अनि अर्को चाहिँ के भने समयमा कार्यविधि पनि नबनाउने, खास गरी प्रदेशको तहमा अब कर्मचारीहरू सबै बढी उत्तरदायी चाहिँ तपाईँको सङ्घतिर देखियो। अब एक त प्रदेशमा जानु नै पनिसमेन्ट ट्रान्सफर जस्तो मान्ने, त्यही पनि पहिलेभन्दा त सुधार भएको छ। तर जस्तो लुम्बिनी केसमा झन्डै तपाईँको हामीसँग 52% मात्रै कर्मचारी थियो, 48% कर्मचारी ग्याप भएर कसरी प्रदेश बलियो हुन्छ, चल्न सक्छ।
रहनुहुन्छ, चलिरहन्छ भनौँ न।
त्यो भएले कर्मचारी साथीहरूको जति हुनुहुन्छ त्यतिले पनि फेरि के भने उहाँहरूको उत्तरदायित्व बढी चाहिँ सङ्घीय सरकारप्रति देखाउने।
राम्रो पर्फर्मेन्स गरेको मान्नुभयो।
त्यसले प्रदेशमा 72वटा कानुन बनेका छन्, त्यो कानुनहरू कार्यान्वयन भन्दा पनि सङ्घीय कानुनको बढी कार्यान्वयनमा जाने, अथवा त्यहाँ प्रदेशमा पनि तालिम जस्तो सुशासन केन्द्र के के तालिम केन्द्रहरू छन्, उनीहरूले पनि यो काम गर्नुपर्ने।
योजनाकै सन्दर्भमा हेर्दा सङ्घ र प्रदेशको तारतम्यता कति पाउनुहुन्छ योजना निर्माणको क्रममा?
सङ्घ र प्रदेशमा अझै तारतम्यता केही छ, सकेसम्म ओभरल्यापिङ दोहोरोपना हटाउने प्रयास त गरिएको हुन्छ, तथापि पहुँच अहिले पनि छ। त्यसलाई कसरी जस्तो सङ्घले पनि कहिलेकाहीँ एउटै योजना राख्छ, प्रदेशले पनि एउटै योजना राख्छ स्थानीय, तर त्यो गर्नलाई अहिले के भने पिएलएमबिआइएस तल आएर के अरे माथि एलएमबिआइएस तल पिएलएमबिआइएस र प्रदेशको त्यसले चाहिँ ओभरल्यापिङ हटाउने प्रयास गरिएको छ।
के गर्यो भने चाहिँ यो सहज तरिकाले अगाडि बढ्छ, बनेका योजना कार्यान्वयन हुन्छ र चाहिँ यो आवधिक योजना पूर्ण कार्यान्वयन भएर सफलता पाउने चाहिँ सुझाव के दिनुहुन्छ? समस्या के के देख्नुभयो त्यसका आधारमा?
मैले समस्या त अघि कुरा राखेँ, एउटा सुझावको रूपमा के हो भने एउटा चाहिँ यो प्रदेश योजना आयोगहरू पनि ऐनबाट गठन हुनुपर्छ पहिलो। यसले के भने यिनीहरू पनि पोलिटिकल एपोइन्टमेन्ट जस्तो भयो, टेक्नोक्रेट इन्स्टिट्युसन हुन् यिनीहरू। र जस्तो म प्रोफेसनली हामी चाहिँ लामो समय युएनमा काम गऱ्यौँ, एफसिडी बेलायती सरकारहरूमा युएसआइडीमा सबमा काम गरेर त्यहाँ जाँदाखेरि पनि हामी चाहिँ कहिलेकाहीँ पोलिटिकल कलर लागिहाल्छ हेर्नुहोस् होइन। त्यो भएर टेक्नोक्रेट मान्छेहरू आएर मोर प्राविधिक जसले चाहिँ राजनीतिक कुरा पनि बुझोस् त्यो खालको मान्छेहरू आएर राजनीतिक भिजनलाई चाहिँ प्राविधिक रूपले चाहिँ हामीले सहयोग गर्ने खालको मान्छे आउनलाई ऐनबाट गठन हुनुपर्छ एउटा।
रूपान्तरण गर्न सक्ने।
दोस्रो कुरा चाहिँ यो जुन प्रदेशले आम्दानी आफ्नो बढाउनु पऱ्यो कि राजस्व, मैले अघि एकदम यो जोड किन दिइरहेको छु भने प्रदेश र स्थानीय सरकारहरूले आफ्नो जबसम्म राजस्व बढाउँदैनन् यो सङ्घीयताको बलियो चाहिँ हुँदैन। त्यो भएर यसलाई अहिले सुन्दाखेरि अप्रिय लाग्छ, धेरैलाई कण्ठ प्रिय लाग्दैन, तर यो चाहिँ तितो सत्य, राजस्व बढाउने, चुहावट नियन्त्रण गर्ने र राजस्वमा आफ्ना र पराई मान्छे नभनिकन स्ट्रिक्टली चाहिँ तपाईँको राजस्व सङ्कलन, जस्तो प्रदेशले त यातायातबाट सबभन्दा ठुलो स्रोत हो नि, त्यहीँ नै सबभन्दा बढी चुहाट हुन्छ। अब यो सरकारबाट बसेपछि सरकारी मिडियामा बोल्दाखेरि कति हो भने तर त्यो चुहाट त नियन्त्रण गर्नु पर्यो। अर्को चाहिँ प्रदेशका कुराहरूमा यो कर्मचारी तन्त्र सङ्घीयता के भने एउटा मात्रै फ्याक्टरबाट हेरिनु हुँदैन, तिनवटा फ्याक्टर हो। एउटा प्रशासनिक सङ्घीयता, एउटा राजनीतिक सङ्घीयता, एउटा चाहिँ वित्तीय सङ्घीयता। पोजिसन
प्रदेशको दोस्रो सरकार बनिसक्दा त प्रदेशकै कर्मचारी हायर गर्ने, प्रदेशमा राख्ने व्यवस्था बनिसक्नु पर्ने होइन?
होइन, त्यसमा त्यो हुँदाखेरि पनि सङ्घीय सरकारको पनि अझै कर्मचारी नियमावली आएन, तर प्रदेशको त जस्तो अहिले केही प्रदेशहरूले बनायो, लुम्बिनीले पनि त्यो समाधान हुन्छ, त्यो धेरै हदसम्म समाधान हुन्छ।
त्यो भइदियो भने त्यो समस्या समाधान हुन्थ्यो कि?
तर अहिले पनि के भयो भने यति प्रदेश बलियो नभइसकेकोले सचिवको प्रमुख सचिव, खास गरी प्रदेशको प्रमुख सचिव चाहिँ सङ्घीय सरकारले नै खटाउनुपर्छ भन्ने लाग्छ मलाई अझै पनि। किनभने त्यो हुँदाखेरि यो सङ्घीय सरकार र प्रदेश सरकारको चेन चाहिँ जोडिन्छ भन्ने हो एउटा। र अब जस्तो अर्को कुरा चाहिँ अब पुलिसहरूको कुराहरू उठाइरहनु भएको छ नेतृत्वले। अब यिनी कुराहरूले के हुन्छ भने सरकारको फिल पनि हुनु पऱ्यो नि, राजस्व उठाउनलाई त पुलिस प्रशासन पनि आफ्नो चाहिनु पऱ्यो। अर्को महत्त्वपूर्ण कुरा भने जति कर्मचारीहरू हुन्छ उहाँहरूको क्षमता वृद्धि पनि गरौँ, किनभने खालि उहाँहरूलाई गरेन गरेन मात्रै भएर उहाँहरूले कति कुरा त नयाँ सिस्टम छ, नयाँ प्रक्रिया छ, त्यो एउटा बानी पनि लागेको छैन, त्यसले गर्दाखेरि कर्मचारीको क्षमता वृद्धि पनि गर्नुपर्छ होला।
योजना आयोगले भिजन अनुसार तयार पारेको योजना कार्यान्वयन हुनको लागि चाहिँ के के बाधक रहेछ, के भयो भने ठ्याक्कै अब योजना आयोग चाहिँ राम्रो योजना बनाउने र कार्यान्वयन भएर त्यो आवधिक योजना हरेक अवधिको लागि बनाइन्छ नि, त्यो कम्प्लिट हुने अवस्था देख्नुहुन्छ?
त्यसमा के रहेछ, यो सांसदहरू ज्यूहरू जुन खालको प्रेसर छ त्यो चाहिँ डिभिजन कार्यालयहरू छन् प्रदेशका, डिभिजन कार्यालयहरूको बिचमा चाहिँ त्यो तारतम्यता छैन। त्यो डिभिजनले एउटा छुट्टै योजना बनाएर ल्याउँछन्, जस्तो जिल्ला कृषि ज्ञान केन्द्र होला, सहरी विकासको डिभिजन छ, पूर्वाधारको डिभिजन छ, पर्यटनको डिभिजन छ, उनीहरूले आफ्नो योजना छानेर ल्याउँछ अनि सांसदज्यूहरू अर्को योजना ल्याएर आउनुहुन्छ। अनि त्यो योजनाको बिचमा कहीँ न कहीँ त प्रायोरिटाइज तोक्नु पऱ्यो नि त, त्यो कुरा ग्याप छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने प्रदेशमा परियोजना ब्याङ्कको कुरा कन्सेप्ट, जुन कुरा हाम्रो आर्थिक कार्यविधि ऐनले पनि भनेको छ र यो राष्ट्रिय योजना आयोगको योजना तर्जुमा निर्देशिकाले पनि भनेको छ, परियोजना ब्याङ्क छन्। इभन अहिले अख्तियारले पनि वाइडर सर्कुलर गरेको छ कि 22 बुँदे भनेर एकदम धेरै पपुलर पनि छ। उसले पनि त्यो भनेको छ, तिमीहरूले योजना छान्दाखेरि अब ठुला योजनाहरू जुन अघि हामीले योजना फागुनसम्म खोज्ने रोग कम गर्नलाई त के गर्नु पऱ्यो भने परियोजना ब्याङ्कबाट योजनाहरू आउनु पऱ्यो। परियोजना ब्याङ्कमा आउने योजनाहरू के हुन्छ भने at least pre feasibility study DPR भइसकेको योजनाहरू आउँछन्। त्यो अन्त त्यसबाट योजना ब्याङ्कबाट हो हजुर मूल्याङ्कन भएको, यो तिनवटा हुँदाखेरि त आधा काम सकियो नि त।
पूर्व सम्भाव्यता अध्ययन भएको, डिपिआर पूर्व योजना बनेको, वातावरणीय प्रभाव समेत मूल्याङ्कन भइसकेको,
त्यसपछि कस्ट बेनिफिट एनालाइसिस गर्ने कामहरू त इन्जिनियरहरूले र इकोनोमिस्टहरू बसेर सोसल इम्प्याक्ट हेर्ने कामहरू पछि गर्न सकियो होला।
त्यसपछि P1 P2 तोकेर अगाडि बढ्ने हो।
तोक्ने कुरा अब त्यो P1 P2 तोक्ने काम चाहिँ योजना आयोगहरूलाई दिनु पऱ्यो कि न्युट्रल इन्टिटीहरूले गरेर अनि पोलिटिकल बाइन चाहिँ गराउनु पऱ्यो। त्यो भएले यो प्रदेशमा देखिने ग्याप के हो भने संसद र सरकारको बिचमा जुन सम्बन्ध बोल्नु पऱ्यो नि त जति बढ्नु, त्यो चाहिँ कतै ग्याप हो कि भने त्यो गर्ने केले हो भनेपछि जस्तो संसदीय समितिहरू छन् नि, संसदीय समितिहरूले अनुगमन प्रणालीलाई चाहिँ मजबुत बनाउने र सरकारले गरेका कामहरूलाई चाहिँ उहाँहरूले सोध्ने, प्रश्न सोध्नु पर्ने, किनभने उहाँहरू त जनताको प्रतिनिधि हो, सरकारले गरेका कामहरू जनताप्रति जवाबदेही हुनु पर्यो। अब प्रदेश र सङ्घको के हो भने हाम्रा सांसदहरू नै जनताका प्रतिनिधि हुने भएले उहाँहरूले जुन कुरा सोध्नुहुन्छ त्यो चाहिँ जवाबदेहिता जनताप्रति हो भन्ने चाहिँ बुझ्नु पर्यो।
हस् नकुलजी, मैले हामी कार्यक्रम एकदम अन्तिममा छौँ।
हजुर,
अहिले कार्यक्रमको सुरुवातमा मैले यहाँलाई परिचय के गरेँ, राष्ट्रिय गरिबी निवारण कोषको पूर्व कार्यकारी निर्देशक भनिसकेका हुनाले नेपालको गरिबीको अवस्था के पाउनुभयो, त्यो गरिबीबाट मुक्ति पाउनलाई के गर्यो भने होला, छोटोमा सुझाव दिनु त।
गरिबीको अवस्था अब अघि पनि मैले भने अहिले फेरि गरिबी बढेको, समग्र देशको कुरा गर्दा गरिबी फेरि पनि बढेको छ, बहुआयामी गरिबीको अवस्था पनि पहिलेभन्दा हाम्रो छ।
समग्र देशको कुरा गरेँ अहिले।
अब यसलाई समग्रमा हटाउनलाई दुई तिनवटा, एउटा चाहिँ लङ टर्म प्लानहरू बनाउनु पऱ्यो जसले दीर्घकालीन रोजगारीहरूका होलिस्टिक कुरा हो, ठुला सडक, ठुला पूर्वाधार, ठुला एयरपोर्ट, ठुलो रोजगारीको हुनु पऱ्यो भनेपछि जसले चाहिँ दीर्घकालीन रूपमा रोजगारी होस्। र अर्को सानो के हो भने एकदम राज्य त सरकार अभिभावक हो, अति विपन्न छ, खानै पुग्दैन भने त्यसलाई चाहिँ हामीले सब्सिडी दिनु पऱ्यो। गरिब निवारण नीति एउटा 2076 छ, त्यसको आधारमा उहाँहरूले एटलिस्ट पालिका लेभलको गरिबीको पहिचान चाहिँ गर्नु पऱ्यो र त्यसले गर्दाखेरि सब्सिडी दिने बेला अति विपन्नलाई मात्रै देऊ।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले प्रदेशको योजना, आवधिक योजना कसरी बन्छ, कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन्, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न के गर्नु पर्ला र नेपालको गरिबीको अवस्था के छ र त्यो हटाउने उपायहरू के के छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नकुल केसीसँग कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।